ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा महान एवं निर्माण बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 18 गते शुक्रबार, तदनुसार 2 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी आपसमा धेरै धेरै रुहानी स्नेहले रहनुपर्छ, कहिले पनि मतभेदमा आउनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, हरेक ब्राह्मण बच्चाले आफ्नो मनलाई कुन चाहिँ कुरा सोध्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो मनलाई सोध। नम्बर 1, म ईश्वरको दिलमा चढेको छु। नम्बर 2, ममा कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ? नम्बर 3, म ब्राह्मणले ईश्वरीय सेवामा बाधा त पार्दिन। नम्बर 4, सदा क्षीरखण्ड अर्थात् मिलनसार रहन्छु, हाम्रो आपसमा एकमत छ। नम्बर 5, मैले सदा श्रीमतको पालन गरेको छु।
गीत भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं।
अच्छा, मिठी मिठी सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर, वाह वाह सद्गुरु, वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बापदादाको दिलमा चढ्नको लागि मनसा वाचा कर्मणा सेवा गर्नु छ, एकुरेट र अलराउन्डर बन्नु छ। नम्बर 2, यस्तो देही अभिमानी बन्नु छ जसबाट कुनै पनि पुराना सम्बन्धी याद नआउन्। आपसमा धेरै धेरै रुहानी प्यारले रहनु छ, नुन पानी हुनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विश्व परिवर्तनको श्रेष्ठ कार्यमा आफ्नो अङ्गुली दिने महान एवं निर्माण भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी कुनै स्थूल चिज बनाउँदा त्यसमा सबै चिजहरू राखिन्छ, कुनै साधारण गुलियो वा नुन पनि कम भयो भने राम्रो चिज पनि खान योग्य बन्न सक्दैन। त्यसरी नै विश्व परिवर्तनको यो श्रेष्ठ कार्यको लागि हरेक रत्नको आवश्यकता छ, सबैको अङ्गुली चाहिन्छ। सबै आफ्नो रीतिले धेरै धेरै आवश्यक श्रेष्ठ महारथी हौ। त्यसैले आफ्नो कार्यको श्रेष्ठताको मूल्यलाई पहिचान गर। सबै महान आत्माहरू हौ, तर जति महान छौ त्यति निर्माण पनि बन। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो स्वभावलाई इजी अर्थात् सरल बनायो भने सबै कार्य इजी हुन्छन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म महान एवं निर्माण आत्मा हुँ। म महान एवं निर्माण आत्मा हुँ। ओम शान्ति।